अब यो सरकारले आफ्नो चाहिँ मृत्युवरण गर्ने समय आयो कि जनताको बीचमा यो सरकार अब टिक्दैन। भोलिको दिनमा सबभन्दा धेरै स्पेस चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले एमालेबाट गेन गर्नेवाला छ। जब मान्छेले पैसा र सङ्गठनलाई फर्स्ट प्रायोरिटीमा राखेर विचारलाई होइन बहसलाई सेकेन्डमा लिएर जान्छन् त त्यो मान्छे बुझिहाल्नु त्यसको राजनीति पतन हुँदैछ भने। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि सरकार निर्माणको अब सेन्टरमा बस्न सक्छ। रवि लामिछानेले धन्यवाद दिनुपर्छ, उहाँलाई नेता बनाएका छन्। एमाले पार्टी यस कारणले गर्दा आज सङ्कटमा पनि छ, वैचारिक सङ्कटमा छ। आजको पोलिटिक्समा सबभन्दा ठुलो कुरा के छ भने चिन्तन गर्ने फुर्सद न युवालाई न बुढालाई कसैलाई पनि छैन।
काङ्ग्रेस र माओवादी सबैलाई बेकुफ बनाउने यो लाइनमा हुनुहुन्छ ओलीजी भन्ने चर्चा पनि छ।
ओलीजी त्यस्तो कुराहरूमा चाहिँ चलखेल गर्न सक्ने क्षमता भएको मान्छे हो। देश छोड्नुपर्ने परिस्थिति आउनुभन्दा पहिले भोलिको दिनमा सडक तात्ने सम्भावना छ। यस्तै मान्छे चाहियो, यस्तै मान्छे। संस्कार जुन चाहिँ संस्कृति आएको छ पार्टीभित्र, यसले चाहिँ के गरेको छ भने नेपाललाई तहस नहस पारिदिएको छ। पार्टीभित्र वैचारिक रूपमा केही गतिविधि गर्नेहरूलाई कारवाही गर्न सक्नुहुन्न, किनभने यो पार्टीको डिएनएमा त्यो छैन। संसदीय गतिविधिबाट यो सरकार चाहिँ ढल्नको लागि चाहिँ अब चाहिँ तयारी गर्दैछ। एमाले पार्टीमा युवा छैन, एकजना पनि छैन। आज पनि शेखर कोइराला हुन् कि गगनहरू हुन्, शेरबहादुरजीलाई मन नपरेको कुरा गर्दाखेरि पार्टीभित्र कारवाही गर्ने चलन छैन। भोलिको भविष्यमा यतिखेर यही बाटोमा गइरह्यो भने शेरबहादुरजी कहाँ चाहिँ कार्यकर्तासँग, कहाँ जनतासँग जोडिएका छन्?